परमात्मने नमः। ओम परमात्मने नमः। श्रीमद् भागवत गीता नवमो अध्याय प्रारम्भ। लाग्नु भो भगवान बनाई कुरा फेरि उसै बीचमा गोप्यैमा पनि गोप्य जो छ उही ज्ञान विज्ञान समेतको यहाँ। निर्दोषको तिमीलाई भन्दछु म यो जुन जान नाले गरी उत्रिणै हौला अशुभ यी जति छन् तीदेखि पारै तरी। जो गोप्य बहुतै छ श्रेष्ठ छ जाउन सम्पूर्ण विद्यामा प्रत्यक्षै फल दिन्छ जो जाउन हो धर्मै रहितको यहाँ। साधन गर्न समेत सुखैसित हुने जानेर बिर्सिन जो त्यसमाथि पनि जो पवित्र छ उही यो उत्तमै ज्ञान हो। श्रद्धा हुन्न जाउन पुरुष कन सके यो धर्मको कोही यहाँ। त्यो पाउन्न मलाई मृत्यु पथकै घुम्ने छ संसारमा। ढाकेको छ जहीँ तहीँ जगत यो मैले अदृश्य भई मैमा छन् सब जीव रहन्न तर भई आफै ती जीव भई गई। आत्मा भइकन मै स्वयं रहन गई सम्पूर्ण प्राणी मह ती सबलाई प्रकट र पालन समेत गर्दै रहन्छु यहाँ। मेरो हो र प्रभाव योग बलको आश्चर्य गर्ने अति कोही जीवनता म हुन्छु न त मै हुन्छन् कुनै जीवती। जस्तै सबतिर गई सदा गगनमै हावा ठुलो अति छ यो सब प्राणीहरू जानिले रहनु मैमा उसै ठिक हो। सब प्राणीहरू मेरी यो प्रकृति भई कल्पान्त तक ती छन्। ये वीर तिनकन कल्प तक प्रकृतिकै द्वारा म गर्छु सृजन। कर्माधीन सब जीव छन् प्रकृतिका पर्नै ती गई बस मह गर्छु तिनकन मै प्रकट प्रकृतिकै द्वारा बराबर यहाँ। आसक्तै नभएर कर्महरूमा बस्दा उदासीन स्वरी ये वीर बन्धनमा म पर्दिन कुनै कर्मै हुनाले गरी। त्यसरीतको म निमित्त कारण यहाँ सबको हुनाले गरी 29 यी महद प्रकृतिले आधार मेरै धरी गर्छिन् सृष्टि चराचरैहरू समेत यो सब जगत हो जति। त्यही कारणले सृष्टि भई जगत यो जाँदो छ घुम्दै अति। सबको ईश्वर मै हो मानिस शरीर मैले लिएको मह। निन्दा गर्दछ मूर्ख उत्तम प्रभाव मेरो नजान्दै यहाँ। आशा ज्ञान र कर्म सब फजुलका त्यो राख्छ ब्रह्मा परी। लीला राक्षसकै स्वभाव तम गुणी त्यो आसुरी मात धरी। दैवी आफ्नो स्वभाव लिएर रहने जो छन् महात्मा यो सबका आदिर नाशले रहितको मैलाई जान्द म। आफूदेखि फरक मलाई नबुझी मैमाथि मन राखिती। मेरो ठिकृतले भजन गरी लिनन् हे द्रौपदीका पति। मेरो जो महिमा छ कीर्तन उही बार बार जो गर्दछन्।
यत्नै हेरु गरी लिने दृढ भई जसले व्रतै धर्दछन्। मेरो भक्ति गरेर मैकन प्रणाम गर्ने जनै हुन् जति, मैमा भक्ति सदा भई गरी लिनन् मेरो उपासना अति। मेरो पूजन ज्ञान यज्ञ विधिले गर्दा छँदामा पनि कोही आफू र मलाई भिन्न नबुझी कोही ईश्वरै हुन् भनी। जुन मेरो मुख हेरु यो जगतभर सर्वत्रमा व्याप्त छन्, त्यो मेरो ती उपासनाहरू यहाँ नाना प्रकार गर्दछन्। मै हुँ यज्ञ र जाति धर्म सबको, मै श्रद्धाको वस्तु हुँ। मै हुँ अन्न सबै घिउ पनि म हुँ, होम अग्नि मन्त्रै म हुँ। आमा बाबु पितामह है जगतका छन् रक्षकै जो अरू, मै हुँ ऋक यजुसाम जान्नु पर्ने ओंकार पवित्रहरू। साँची भइकन रहने शुभ अशुभ सब कर्मको फल दिने, मालिक बीज निवास सर्वगति फेर इष्टै शरणमा लिने। उत्पन्नै गर्ने निवास गरिदिने पाल्ने पनि सब जगत, सबले मोक्ष भएर टिक्नु पर्ने मै निर्विकार हुँ फगत। मै तप्ने हुँ सखे अगाडि जल भई खैचन्छु सोसिली, मै वर्षा गरिदिन्छु फेरि जल त्यो उस्तै गराइदिई। मै जीवन गरिदिन्छु मृत्यु पनि मै गरिदिन्छु सबको यहाँ। जो छन् सत र असत यसै तरहले मै छु ती सारै महा। तीन वेद उक्त सकाम यज्ञ गरी जो मेरो पूजा गर्दछन्, आफ्नो पाप छुटाई स्वर्गपुरीको जो मनसुबा धर्दछन्। पुण्य फल मिली सोम रस लिने ती इन्द्र लोकमा गई भोग गर्छन् सब दिव्य भोगहरू तहाँ देउता समानको भई। स्वर्गैको सुख भोग गरेर बहुतै पुण्य खतम भो जसै, मर्त्यै लोकमा अवश्य पनि ती जन्मै लिने छन् तसै। सुख भोग पाऊ भनेर वैदिकहरू कर्मै जति गर्दछन्, जानु आउनु यही प्रकार रटना तिनलाई नै पर्दछन्। कोही भिन्न अरूमा देखि नबुझी मैमाथि चितैदिई, मेरो गर्छ उपासना यसरी जो योग नित्य राखिली। युगले युक्त सदा भएर रहने त्यसका निमित्तै महा, जो चाहिन्छ म त्यो जुटाइदिई सब गरिदिन्छु रक्षा। जुन भक्तै अरू देवताका पूजा गर्ने छ श्रद्धा गरी, मेरै पूजन गर्छ त्यो पनि सके बेठिक विधानै धरी। मै भोक्ता हुँ समग्र यज्ञहरूको, मै हुँ सबैको गति। गिर्छन् योनि महामलाई रितले यस्तो नजाने जति। देउताको व्रत गर्दछन् जाउन जन ती देवतै पाउनन्। हुन्छन् पितृ उनै ती पितृहरूको व्रत गर्दछन् जाउन जन। जान्छन् भूत हुनै यहाँ जनहरू भूतको उपासक भई। मेरा सब ती उपासकैहरू पनि भेट्नन् मलाई गए। मेरा खातिर पत्र पुष्प फल जल सदा गरिदिन्छ जो, शुद्धै मन गरी भक्तिले दिनु यहाँ पाइलिने छु म त्यो। दान गर्नु तप गर्नु होम गरी लिनु खानपान गर्नु यहाँ। जो कर्मै तिमी गर्दछौ गर सके अर्पण ती सब मै महै। सन्यास योग गरेर यही शुभ अशुभ फल यही छाडिदिई। कर्मै बन्धन तोडी मोचे हौला मैलाई पाइली। मेरो कोही न प्रिय न अप्रिय छ कोही मै छु समान सब महा। जो प्रेमले भजला मलाई उममा उसमै म होला यहाँ। पहिले भोग महा फसी जन कुनै साह्रै दुराचार भए। सबमा व्यापकमै बुझेर पछि त्यो मेरो भजनमा रहे। निश्चल बुद्धि हुनै गएर उसको त्यो सत्य बातै महा। सोही जन पनि साधुमै ठहरिने होला एकैको यहाँ। मेरो भक्त छ जो हुँदैन उसको भ्रष्टै तरको गति। चाँडो त्यो हुन जान्छ धार्मिक समेत छुट्नै गई दुर्मति। नित्य टिक्त शान्ति जो उही पनि त्यो प्राप्त गर्ला यहाँ। हे कुन्ती सुत जानी ल्याऊ यी कुरा सत्य भनी मन महै। नारी वैश्य र शूद्र हुन यदि सके कतै अधाम हुने कुनै। मेरो ती पनि जान आश्रय लिनन् पुग्नन् परम पद उनै। धार्मिक ब्राह्मण भक्त क्षेत्रीय भई फेर कुन कठिन तर नभो। मैलाई भजलौ अनि ते सुखहीन प्राप्तै भई देहयो। मेरै भक्ति गरिरहु मना पनि मैमा तिमी देऊ अति। मैलाई तिमी ढोगी ल्याउ गर पूजा मैलाई साथौ जति। मैमा चित्त दिएर यही तरहले मेरै रहे भर महा। मेरो यो पदलाई निश्चय तिमी पाइलिने छौ यहाँ। ओम परमात्मने नमः, ओम परमात्मने नमः। इति श्री श्रीमद्भागवत गीता नवम अध्याय समाप्त।